हेलो एन्ड नमस्ते एभ्रिवान, माइसेल्फ प्रीति गुरुङ। हजुरहरूलाई चाहिँ फेरि मेरो नेक्स्ट भिडियोमा स्वागत छ after a very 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 long time. And म चाहिँ आज चाहिँ सिक्लेस जाँदैछु मेरो यता दिदीहरू पढ्नेसँग, दिदी दाईहरूसँग। अनि योभन्दा अगाडि पनि मैले सिक्लेसको भिडियो हालेको थिएँ। त्यहाँपछि चाहिँ मेरो ग्याप छ क्या, so many gap, I think almost one year नै भइसक्यो होला। अनि फेरि आज चाहिँ why not video बनाउँछु भन्ने भयो। मैले बिच बिचमा भिडियो चाहिँ बनाइरहेको हुन्छु, अब कतै गयो होइन, भिडियो बनाउँछु, अनि हाफमा पुगेपछि चाहिँ फेरि I give up के, त्यस्तै भइरहेछ। त्यही भएर मेरो भिडियो चाहिँ आउन सकेको छैन। I hope, hopefully यो भिडियो चाहिँ मैले कम्प्लिट गर्छु। अनि चाहिँ हामी चाहिँ दुई टोली गरेर जान लागेको छ। एउटा चाहिँ 4 बजेको बिहानको, अनि अर्को चाहिँ 6 बजेको। म चाहिँ 6 बजेको ग्रुपमा छु, बट अहिले चाहिँ कति 6:30 भइसक्यो क्या। नेपाली टाइमिङ भनेको यस्तै, म त 6 भनेपछि म 6भन्दा अगाडि रेडी भएको हो। And I'm still waiting them, केही सुसारै छैन क्या। अनि म चाहिँ अनि थोरै कफी अनि अन्डा अनि बिस्कुट पनि खाएर बसिरहेको छु। फाइनली मामा चाहिँ आइपुग्नु भयो। यहाँबाट चाहिँ गाडी लाग्छ। यो चाहिँ गाउँ खोला हो। अनि हामी चाहिँ लाग्यौँ सरर, कति राम्रो हरियाली भ्यूहरू हेर्दै। अनि हामी जाँदै थियौँ, यहाँ त वाटरमेलनको खेती लगाएको रहेछ। अनि ओके लैजाऊँ न त, भरे खानु पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ झरेर यहाँ हेर्दैछौँ। कस्तो घाँस घाँसभित्र जस्तो फल्दो रहेछ है। ऊ यता यता रहेछ।
म्युजिक बज्छ त्यो भित्र।
मादल बजे जस्तो बज्छ नि।
सबैलाई हान्दै हिँड्ने हो।
ए, भनेपछि सबैले टच गर्दै हान्दै जानु पर्यो।
कुन वालो हेरौँ।
कतिवटा लाने हो र हामीले? पाँचवटा? ए, त्यसरी बस्ने रहेछ।
कति किलो छ यो एउटा? 2.5 किलो। होइन, 2.5 किलो त। पाँचवटा, छ सातवटा लैजाउँ है, त्यतिलाई हुन्छ होला।
यो चाहिँ एउटा चाहिँ कति, 2.5 केजीको छ अरे होइन। अहिले हामी चाहिँ पाँचवटा। यो सबै लाने मामा।
वाउ, कति धेरै। Oh my God. ये।
एकदम अर्ग्यानिक, अर्ग्यानिक।
अर्ग्यानिक, अर्ग्यानिक।
आफै आएर यहाँ रोजेर हजुरहरू पनि लान सक्नुहुन्छ। यो ठाउँको नाम के अरे मामा?
Welcome to Vijaypur खोला।
ए, विजयपुर खोला अरे। यसको भित्र चाहिँ सबै रातो नै हुन्छ है।
रातो।
कोही चाहिँ पहेँलो पनि हुन्छ। अनि के भन्छ अरे, रेडवालालाई त उस भन्छ होइन र, वाटरमेलन, खरबुजा, अनि किन तरबुजा?
यो नि
यो नेपाली भएर तरबुजा भने होला नि।
खरबुजा भनेको चाहिँ के हो त?
इन्डियन। यो चाहिँ नेपाली, यो चाहिँ नेपाली। अँ, जिम जानेखेरि नि त्यस्तै हो कि, उचाल्ने त्यही उचाल्ने हुन्छ। हजुर। फेरि ल्याउने हो?
हामीले चाहिँ यति लाने भयो आठवटा। अब वहाँ गएर खानुपर्छ, टक्क खाना खाएर आनन्द आउँछ। ए, एउटा हाले त उचाल्न नसक्दो रहेछ, के हो भाइ, फेरि फुट्छ होला।
हुँदैन। नाचो।
फुट्ला फेरि।
बिस्तारै हाल्नु।
झन् बिस्तारै हाल्यो भने पुत्त खस्यो।
ल, कति भएछ ल हाम्रो आठवटा तरबुजा? कति केजी भयो?
कति भयो?
खै, त्यहाँ हल्लेको हल्ले गरे, एकछिन नछुनु न।
भरे कसले कसले बोकेर लान्छ यो त?
खै, म त सक्दिनँ है बोक्न। ओके, हामी चाहिँ अहिले तरबुजा लिएर फेरि गाडीतर्फ लाग्दैछौँ।
भरे उहाँ पनि छोडिदिने हो नि त, सबै त कहाँ खाने।
हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ वेट गरेर बसिराख्नु भएको छ गाडीमा। हजुरहरूलाई मादी गाउँपालिकामा स्वागत छ भन्ने गेटको इन्ट्री गर्दै हामी चाहिँ गाउँहरू कट्दै कट्दै यो चाहिँ हामी चाहिँ के, I don't know, नामहरू चाहिँ राम्रोसँग थाहा छैन। यो गाउँको चाहिँ चिप्ले जस्तो लागेको थियो। ओ my God, बाटोको कुरा गर्दाखेरि त एकदमै वर्स्ट थियो कि कतिपय ठाउँमा, किनकि आजकल एकदम धेरै पानी परिरहेछ नि त, त्यही भएर बाटोमा चाहिँ you can C यति राम्रो एनिमल बाख्राहरू।
अनि जङ्गलमा एकदम त्यहाँको ठाउँको कुरोहरू गर्दै हिँड्न एकदम रमाइलो भइरहेको थियो।
भेटाउ।
एउटा चाख्नु पाएँ मैले। ल।
के गरेको?
कसरी लकी हो? आयो। ल ल न। खै उता उता वनिला ल्याउन। एउटा म ट्राई गर्छु। गाडीबाटै औषधि टिपेर खानु लाग्यो हामी चाहिँ यहाँ। कस्तो भेटाउनै नसकेको के आएमा। ल
भेटेन?
ल खानु न।
कति धेरै।
भयो।
यो चाहिँ के गुम्बा जस्तो छ। सबैजना वासरुम जानको लागि चाहिँ। ओ my God, यहाँ त कति धेरै न्युरो रहेछ भाइ। अर्ग्यानिक न्युरो कति ठुल्ठुलो मुठा मुठा पारेर राखेको रहेछ। आम्मामामामा। मुठा पनि कति ठुलो हो। के हो Lake Trout Farm and Restaurant, यहाँ चाहिँ माछा नि पाइँदो रहेछ। के हो फार्म? बाजे यहीँ बस्नुहुन्छ हजुर? यहीँ बस्नुहुन्छ हजुर? यहीँ हो। मान्छेहरू कतिको आउजाउ गरिरहेको छ यता? मान्छेहरू निकै आइरहेको हो र? नहेरी माछा। यही हो माछा पाउँछ भनेको? ए ट्राउट। ए त्यो पानी अघिको के को हो भनेको त त्यो तल लानलाई हो। समाचार सुनिरह माथि कस्तो के आवाज आइरहेछ होला मेरो भिडियोमा। के भन्नुभएको? कहाँ खिच्ने फोटो? लास्ट टाइम म यहाँ आउने बेलामा त के कति राम्रो सेतो फुल थियो यहीँभरि, अहिले त नरहेछ फुल। हेलो एभ्रिवान भन त। तिमी कति जानु लाग्यो आज? कसको गाउँ जानु लाग्यो? ओहो, कसको गाउँ हो नि सिक्लेस? तिम्रो गाउँ हो? कसको हो? हेलो, क्यामेरा दिएको थियो नि नबोलेको भाइ, हेरेछ के होला भन्दै। दिदी चाहिँ यहाँ सुतेर बस्नुभएको छ, बाबुहरू यता पछाडि छ। Welcome to Lake Trout Farm. Finally हामी चाहिँ सिक्लेस गाउँमा आइपुग्यौँ। हेलो, मलाई नचिनेको? डोकोमा के लाने नि? डोको बोकेर आएछ त। हो र? कति सुहाएको हो तिमीलाई डोको बोकेको है? हेलो, यति हेर न, यति हेर न, हेलो भन त यहाँ। अब गर्मी हुन्छ, अब ज्याकेट निकाल्नुपर्छ। मजाले घाम लागेको छ है, अहिले चाहिँ गर्मी भएछ। पानी पऱ्यो भने फेरि एकछिनमै जाडो हुन्छ। पहिला पालि हामी आउने बेलामा चाहिँ एकदमै अँधेरो भइसकेको थियो, एकदम राति एकदम ढिलोमा आइपुगेको थियो। अहिले चाहिँ जस उज्यालोमा वेदर एकदम राम्रो छ, क्लियर एकदम क्लियर। र हामी चाहिँ आइपुग्यो। यहाँ चाहिँ फर्स्ट ग्रुपहरू चाहिँ टिकटक बनाउँदैछ है। हेलो भनिदिनुहोस् त। अब चाहिँ खाजा खान लागेको हामी। यो के हो? यो आलु र रोटी।
कसले बनाएको रोटी?
रोटी दिदीले, काइँली दिदीको दिदीले।
ए हजुर हुन्छ। खाजा खायो तिमीहरूले? हेलो ल हाम्रो जसुदा बहिनीले चाहिँ चिया ल्याउनु भयो, thank you. भ्यान्टेङ भुन्टुङ ग्याङहरू धेरै छ। के बनाउँदै हुन्छ अचार?
हेलो।
कोही खाँदैछ, कोही खाएर बसिरहेको छ, कोही यता भाँडा धुँदैछ। यता चाहिँ ग्रुपमै बसेर खाँदैछ सबैजना। हेलो, कस्तो छ खाना? खाजा मिठो छ?
हेलो, ल्यायो रजनीकान्त? ए छिटो गर फेरि भरे।
आलु ग्रेभी रहेछ नि यो चाहिँ।
तर त्यो त टाइम लाग्दैन होला नि त है। ए ल ल, कतिवटासम्मको हुँदो रहेछ, ठिक्कको गरिदिउँ न।
टक्क परेको पिरो पिरो।
मान्छे त राम्रो रहेछ, सिँगानी सिँगानी।
खाजा खायो अब हामी चाहिँ तरबुजा खाएर चाहिँ अब माथि झन् त्यसरी हावा आयो होला।
ए केटकेटी।
ल छिटामै छिटो। कति राम्रो राम्रो के यतातिर दाउरा मुढाहरू बेसरी पाइँदो रहेछ है। चिया कस्तो मजाले दाउरा चिनेर आएछ यहाँ त। यो दाउरा टिप्ने सिजन हो र के के हो? ओइ लालीगुराँस त अझै रहेछ त यहाँ त अलिकति।
चैत वैशाखतिर हो नि।
ल पानी खाउ न, भयो नखाने तिमी खाऊ पानी। हेर त कस्तो पसिना आएछ ल। हामी तिनजना चाहिँ फर्स्ट भए, अरूहरू चाहिँ आउँदैछ नि। अँ कस्तो हिँड्न सक्ने है हजुरहरू त। पसिना आयो, म पनि पानी खानु पर्यो। यताबाट चाहिँ बादल लाग्दै आएछ। अहिले चाहिँ 11 बजेछ, तर बादल छिटो लागिहाल्छ। यहाँ बिहान आयो भने चाहिँ हिमाल मजाले देख्छ। अहिले हिमाल सबै छोपेछ। त अरूहरू चाहिँ तल आउँदैछ। गर्मी भयो, स्या स्या पऱ्यो। छाता नल्याएको भए त बर्बादै हुने रहेछ यो उकालोमा घामले। यिनीहरू आएर कति छिटो कति फास्ट हिँड्ने रहेछ कि यिनीहरू त, ठुलो मान्छेहरू हिँड्न सकेको छैन। कहाँ खिच्ने तिमीलाई फोटो खिच्ने? ला म खिचिदिन्छु। भेडा खै? भेडा छैन त, भेडा त। ल भिडियो बनाएको अरे उसले। ल यहाँबाट। ये दसैँ आयो। हेलो, हाई। छाता हो र? ए म दिदी होइन के पुन्टुली। अब चाहिँ उसको पालो रे है। ल नगर्ने। हजुरहरूले पानी लिएर आएर रहेछ क्या, हामी त अलि अगाडि नै आएको हो। टिकटक बनाउनको लागि रेडी है हाम्रो फुच्चीहरू। ल ल नाच त एकचोटि, ल लान्छौ भने हो। ल नाच त ल।
माथि जाने होइन क्या हो?
उसको त्यहाँ लुङ्गी फुस्क्यो अरे, फेरि लुङ्गी मिलाइदिनु त। ए सबैजना लुङ्गी लाएर झिलिमिली भएको छ है अहिले चाहिँ।
म त खाली खुट्टै हिँडेको छु, केही नहोला।
ए चारजना नाच्ने? ल ल ल ल ल, दुईजना अगाडि दुईजना पछाडि है ल।
तिम्रो साथैमा। ल घुम्या घुम्या। ल भर्खरको भर्खर यहाँ चाहिँ एकछिनमै हुस्सु माथि माथि आयो। अहिले त त्यहाँ देखेको भेडा पनि छेकियो। अनि यता फेरि यसो घाम लागे जस्तो नि भएछ, तर बादलले अब सबै छेक्छ जस्तो छ।
त्यो भो त्यो आमा लगाइदियो भने पनि नलाइदिने।
ठुलो पानी पर्ला जस्तो छ है। ल खेल्नु न खेल्नु ल।
आयो दुख्यो।
होइन, कति अग्लो बनाएको कि त्यो बस्ने ठाउँ।
पिङ खेलाउनु आयो यस्तै दुख्यो नै।
अँ क्या, कोही बचाऊ भन्नु न।
आँसु आयो भाइ मलाई।
आज चाहिँ भ्यू केही पनि हेर्नु पाएन, सबै बादल आएर। टिकटक चाहिँ बनायो, फोटोसोटो चाहिँ खिच्यो दिदीहरूले। यहाँ चाहिँ रक्सी पार्दैछ, दाइले दाउरा चिर्दै हुनुहुन्छ। यहाँ यहाँ त जा।
भोक
यहाँ याबो याबो।
रम्बा चाउचाउ खानुहोस्।
रम्बा चाउचाउ खानुहोस्, ल ल ल।
लागेमा रम्बा चाउचाउ खानुहोस्।
प्रीति चाउचाउ खानुहोस्। बाजे।
हजुर।
अघि फेरि पानी पर्ला जस्तो भएको है, ओह्रालो झरेको।
के अरे घट्टा।
ए घट्टा।
मकै पिस्ने।
म तलसम्म देखेको छैन भाइ। त्यो भित्र गएको छैन के?
म नि गएको छैन भित्र त।
कस्तो हुन्छ?
जानुहुन्थ्यो, बाटै छैन त।
त्यो त आजकल त चलाउँदैन होला तर मान्छेहरूले। ओ यहाँ पनि रहेछ है।
ए अँ त यी।
के छ हौ यो भित्र?
जाउँ त जाउँ न।
ए यस्तो रहेछ।
ए अँ त्यही ल त घट्टा नि, पानी हाल्ने होला।
कहाँ हाल्ने हो पानी चाहिँ?
पानी उताबाट आउँछ।
यो पुरानो घर हो। कहिले उकालो कहिले ओह्रालो। ए यहाँ त कति ठुल्ठुलो धारा रहेछ है। सिउरी धु कोही पोख्यु क्युरे पानी। ए यहाँ चाहिँ चिप्लो छ अरे। यो भेडाको है यहीँको, के भन्छ अरे यसलाई, त्यो ओढ्ने।
कम्बल कम्बल।
ए
राडी हो राडी।
अर्ग्यानिक।
अर्ग्यानिक राडी।
ए राडी भन्छ यसलाई। ए यसलाई यसरी मार्नुपर्छ बेसरी, नत्र रङ झर्छ। ए मैले फर्स्ट टाइम देखेँ यसरी मिचेको। मेरो घर धम्पुस हो। हजुर।
धम्पुस पनि गर्छ भने यस्तो
छैन नि त्यता त त्यस्तो। ए अलिअलि पानी हाल्ने नि मिच्ने बेसरी। हातले बनाउनु भएको कि? आमा यो बुन्न कति टाइम लाग्छ? आमा अहिलेसम्म मिच्दै हो नि।
बनाएको हो नयाँ।
ओ my God, यसरी मिच्नु पर्ने रहेछ है। ल हजुरले बेच्नु पनि हुन्छ हो?
दुःख रहेछ त अनि।
ए यो बेच्ने भनेर।
बनाएको रे।
यो ओढ्ने मात्रै, ओढ्ने मात्रै होइन?
ओढ्नु मिल्दैन, जस्तो ओढ्छ त्यस्तो घट्छ।
ए सजेर राख्ने न त।
भेडाको रुम हो।
ऊ त्यो माथि देखेको भेडाको रुम होला।
के हो र? किचेको किचे गर्नुपर्छ।
किचे किचे ए पसिना आउँछ।
म त अघिबाट के गरेछ भनेको उहाँ तलबाट हेर्दाखेरि। अँ के किन हले त त्यसरी भन्छु कि। अँ
डान्सै हो।
अँ डान्स हो, डान्स। यता फेरि पानी उमाल्दै हुनुहुन्छ नि, के गर्नुभएको? ए त्यसलाई फेरि त्यो मान्यो नि यहाँ हाल्ने।
सफा गर्ने।
ए ए प्रोसेस निकै लामो रहेछ। उड्न त्यस्तै गाह्रो, फेरि यसरी खिच्नुपर्ने। बेसार। ए यो के अरे, के भन्छ अरे यसलाई, खन्ने कुरा के?
यसलाई
के अरे? ए जोत्ने हो, खन्ने कुरा अरे के? ऊ त्यसले त खन्छ नि त अनि।
यो चाहिँ बाउसो, कोदाली बाउसो भन्छ, चाक्लोलाई कोदाली भन्छ, यस्तो सुर्कीलाई चाहिँ बाउसो, हलो बाउसो हो।
ए बाउसो,
कुटी भन्ने हुन्छ नि, सानो फुच्चेवाला कुटी भन्ने, सानो फुच्चेवाला ए टाढी
हलो जुवा। यहाँको टावरमा चढेपछि चाहिँ सरर लागेर यहाँको गाउँको भ्यू हेर्न सकिन्छ।
आउनु होला सबैजना सिक्लेस।
यहाँ आएपछि टावर चढ्नु पर्यो, भ्यू पोइन्ट हेर्न जानु पर्यो।
टावर एकचोटि चढ्नै पर्यो।
बादल आएर यस्तो छ फेरि।
म यहाँ कामेर यस्तो छ फेरि।
ए यहाँ तल
ओ माथि पुगेको थिएँ नि।
ल, यहाँ चाहिँ साग बन्दा नि फलेछ।
ए हो,
आमा यत्रो धान त रहेछ है योमा, यस्तोमा पनि।
त्यो ओह्रालोमा हिँडेको भएर क्या खुट्टा कामेको हो।
अँ हजुर पनि कामेछ खुट्टा।
म त कामेन, यहाँ बामा ढुङ्गाले काटेर हेर नि, भित्रबाट दुखेको छ।
ए ए खुट्टा काटेछ।
खुट्टा काट्यो ढुङ्गाले, खुट्टा रगत आयो भयो। म त्यस भएर दुखेको क्या, मेरो त काम्दैन।
ए ए अँ त्यो दुखेर त्यहाँ काटेर। ल यता पनि रहेछ।
ढुङ्गाले काटेर।
ल बजे दिदीहरूले चाहिँ यहाँ खाना हाल्दै हुनुहुन्छ हामीलाई। एकदमै भोक लागेको अवस्था छ है, डाँडा गएर आएको। लोकल कुखुराको सुप। ओहो दही, अर्ग्यानिक अर्ग्यानिक खान पाइने भयो आज। यो चाहिँ के हो? ए न्युरो। अनि यो चाहिँ साग, खोले साग जस्तो छ, खोले साग। अनि अचार। खानाले रेडी है।
भयो भयो।
ल म चाहिँ अब खाना खान थालेको। ए दही पनि ल, thank you. ल टन्न खानु होला सबैजना।
मासु नहाल्नु है, मासु नहाल्नु। मासु हाल्यो अहिले म आफै माग्छु। हो भयो, मासु त म आफै माग्छु।
पानी पर्यो, पानी पर्यो फेरि। दिदीको मम्मीले चाहिँ हामी सबैजनाले अब खाली हात जानु हुँदैन भनेर चाहिँ घरमा आलु फलाउनु भएको रहेछ। त्यही आलु चाहिँ हामी सबैजनालाई चाहिँ पोको पार्दै हुनुहुन्छ। अनि यो आलु चाहिँ एकदम मिठो, अघि हामीले खाजा खाएको आलु हो यो, कस्तो लत्रक्क गलेको मिठो छ।
रातो छ।
दिदी ल दाई धन्यवाद, मिठो खाना खुवाउनु भयो। फेरि आउने बेलामा यहीँ आउनु पर्ला। अँ अँ ल ओके।
माघे संक्रान्तिमा आउनुपर्छ क्या, अनि दामी हुन्छ।
अब म त कहिले कहिले नि बजै आयो। ल बाई, ल राम्रोसँग बस्नु।
तिम्रो त छोरी तरुनी भएपछि आउँछ अब।
अँ ल जाऊँ। अँ ल अब हामी चाहिँ चलेका। यहाँ दिदीले चाहिँ भर्खरै होमस्टे खोल्न लाग्नु भएको रहेछ। यो ओपनिङ चाहिँ भएको छैन, तर हामी चाहिँ अब यहाँ आएर बस्यौँ। अब हजुर पनि पछि आउन सक्नुहुन्छ यो ठाउँ। अब अहिले त नामहरू पनि केही नै राखेको छैन। ठ्याक्कै यो बस पार्कबाट चाहिँ स्ट्रेट यहाँ माथि छ। यो के हो, माथि गाउँपालिका वडा नम्बर 1 छ यहाँ चाहिँ, ठ्याक्कै यसको यहीँनिर छ। ल सिक्लेस गाउँको बारे केही बोलिदिनुहोस् न त, यहाँको ज्वाइँ साहब हुनुहुन्छ है उहाँ चाहिँ।
सिक्लेस गाउँ मलाई राम्रो लाग्यो, मजा आयो, खान पायो, घुम्न पायो, फुल इन्जोय लाग्यो।
हजुर त्यति हो।
अब त्यही हो, राम्रो राम्रो तर्नीहरू एउटा पनि देखेन, त्यही हो मेरो त।
छ्या,
योपालि देखेन मेला।
म त सिरियस भएर सोधेको हजुरलाई।
मैले सिरियस भएर यस्तो राम्रो राम्रो तर्नीहरू पनि देख्न पाइन्छ होला, नयाँ नयाँ अनुहारहरू देख्न पाइन्छ भनेको पाइएन।
छ्या, भयो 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 भयो।
मेजमान राम्रो खाना खाइयो, एकदम राम्रोसँग यत्रो मान्छेहरूलाई पनि कभर गरेर उनीहरूले गरिदियो।
अँ
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ सिक्लेस गाउँलाई। तर एउटा कुरो के भयो भने हरेक
सिक्लेस गाउँ कि मेरो उसलाई भनेर भन्नु न त्यहाँ, यो सिक्लेस गाउँलाई हो।
सासुहरूलाई, तर होमस्टेहरूमा चाहिँ एउटा विकृति के भएछ भने सबै चिज गाउँतिरको लोकल खुवाउनु पर्नेमा चाहिँ बजारतिरबाट ल्याएर खुवाउनु थालेछ। त्यो चाहिँ अलि नमजा लाग्यो। यही हो है।
यो कुरा चाहिँ अब को रेस्पोन्सिबल मान्छेहरूले चाहिँ अलिकति स्ट्रिक्ट गर्नु पर्यो होइन।
स्ट्रिक्ट गर्नु पर्यो, किनकि सबै कुराहरू बुझ्दाखेरि सबैको त्यही आएको छ कुराहरू।
त्यही एक्सपेक्टेसन भएपछि अब मिट नहुँदा चाहिँ अब जसलाई पनि दुःख लाग्छ, नरमाइलो लाग्छ होइन।
त्यही भएर अहिले मान्छेहरू धेरै जस्तो।
कस्तो मजा आइरहेको छ यहाँ।
म त झन्डै मैले चलाएर लानु लगाएको गाडी।
है।
अँ, हजुर ढिलो आउनु भयो।
तपाईँले फोन उठाएको भए ल लगे है भनेको भनेर।
ल, अब चाहिँ हामी चाहिँ हिँड्यौँ है सिक्लेसबाट। बाई सिक्लेस। आज चाहिँ मलाई खासै रमाइलो लागेन, पानी नि पर्यो, प्लस खै के हो के नमिले जस्तो भयो मलाई त। हेलो हेलो, टोलीहरू यहाँ र रोकेर बसिरहेको है। ल, हामी चाहिँ यहीँ अड्केको छौँ। ओइ, कस्तो हिलो हो छ्या। यहाँ चाहिँ यो कार पनि आउन नसकेर स्टप भएर हाम्रो चाहिँ बाटो ब्लक भएको छ। छिटै पुगिन्छ होला जस्तो लाग्यो, आउँदै होला अब घर पुग्दासम्म चाहिँ। अब हामी चाहिँ फेरि गाडीतर्फ चढ्दैछौँ। बाटो चाहिँ तर लास्टै लास्टै नै खत्तम छ, खत्तम, धेरै नै खत्तम छ। ओइ ढुङ्गा। हामी चाहिँ बाटोमा आउँदा कहिले कुहिरो लागेछ, कहिले बाटो बिग्रेछ, कहिले बाटोमै जाम भएछ है, कहिले फेरि पानी परेर यस्तो साह्रै झ्याउ भयो। जस रमाइलो भयो। बाई।